रूपमा वैदेशिक रोजगारको क्रममा मध्यपूर्वका कुराहरू राखिसक्नुहुँदा, विशेषतः म साउदी अरबमा 2004 सालदेखि रहेको हुँदा र मैले भोगिरहेको कुरा म भन्न चाहन्छु। हालको स्थितिमा साउदी अरबमा हजुरले कतारको कुरा गर्नुभयो, दुबईको कुरा गर्नुभयो र साउदी अरबको कुरा छुटेको हुँदा हाल साउदी अरबमा यति विकट रूपमा श्रमिकहरूको समस्या देखिरहेको छौँ। लासको समस्या उत्तिकै, एकजना श्रमिकको उद्धार गरिदिनु पर्यो भनेर हामीलाई प्रश्न या हामीलाई केही कुराहरू आउँदा उहाँ दर्जनौँको उद्धार गर्नु परिरहेको हुन्छ भने महिलाहरूको समस्या पनि उत्तिकै। तसर्थ महामन्त्रीज्यू, हजुरलाई मेरो विनम्र अनुरोध के छ भने हजुरलाई म एनसिसी साउदी अरब, नेपाली राजदूतावास साउदी अरबको तर्फबाट, म आफ्नो तर्फबाट पनि साउदी अरब आउने एकपटक हाम्रो श्रमिकहरूसँगको इन्टरेक्सनको लागि, अवस्था बुझ्नको लागि साउदी अरबमा आइदिनु हजुरको समय निकालेर भनेर म अनुरोध गर्न चाहेँ। र मैले क्वेसन भन्नुभयो भाइ, यस्तो अमूल्य समय छुटाउनु मलाई मन छैन, त्यसकारण म केही कुरा थप पनि गर्न चाहन्छु यही फ्लोरबाट भए तापनि। त्यो रह्यो वैदेशिक रोजगार हाम्रो लागि। हामी विशेषतः मध्यपूर्वमा रहने नेपालीहरूको मान भनेको, माग भनेको नै सम्मानित र सुरक्षित वैदेशिक रोजगार हो र व्यापार। दूतावासको कुरा, संस्थाका कुराहरू पक्कै पनि एकदमै सल्युट गर्नुपर्ने प्रकारका काम छन्। र मैले हाम्रो यहाँ एयरपोर्टको पनि कुरा गर्न चाहेँ। जुन व्यापक प्रकारको एयरपोर्टमा हेरफेर भएको छ, अत्यन्तै सराहनीय भएको छ। त्यसको लागि हामी आफ्नै विमानस्थलमा छौँ या अन्य विदेशमा छौँ, जान्न नसकिने स्थलको परिमार्जन हामीले देख्यौँ। धन्यवाद हजुरलाई। र व्यवहारको कुरामा भन्न चाहन्छु, एकदमै ताजा घटना हिजोको मात्रै, म हिजो भर्खर मात्र हाम्रो यही कार्यक्रम अटेन्ड गर्न आउँदै थिएँ। मैले लागेको यो हातकै एउटा चेनको इन्भेस्टिगेसनमा म यति अल्मलिनु पर्यो, 2-3 घन्टा म अल्मलिँदा मैले प्रोग्राम नै एटेन्ड गर्न जान लागेको भन्दा हरियो पासपोर्ट बोकेर आउने, भेडी गोठ भएको मान्छेहरूले यति ठुलो कुरा गर्ने भनेर म जस्तो एउटा थोरै धेरै जानकार व्यक्तिलाई यस प्रकारको प्रश्न गरिन्छ, यस प्रकारको टार्गेट गरिन्छ भने त्यो 200-400 कमाउने श्रमिकहरूलाई के? त्यसकारण यो नीति नियमका कुरा र बोली व्यवहारका कुरामा पनि एयरपोर्टका कर्मचारीहरूलाई एउटा राम्रो सुझाव दिनु हुनलाई मैले अनुरोध गर्न चाहेँ। र अर्को एउटा कुरा, women help and inquiry desk, धेरै परिवर्तनहरू हाम्रो एयरपोर्टमा देखियो। एउटा यहाँबाट जाने महिलाहरूलाई कहाँ जाने हुनुहुन्छ, कुन कामको लागि र कहाँ कुन देशमा जानुहुन्छ, त्यो कुराको लेखाजोखा राख्ने एउटा अभिलेखको तवरमा एउटा डेस्क चाहिँ तपाईँकै पालामा हामीले देख्न पाऊँ भन्ने मेरो एउटा त्यो पनि तपाईँसँग जिज्ञासा रहेको छ। र हाम्रा यी गतिविधि समस्त मध्यपूर्वको तर्फबाट तपाईँबाट हामी धेरै आशावादी भएका छौँ। त्यसकारण तपाईँले यी कुराहरूमा मनन गरिदिनु होला। र यो तपाईँको कुराहरू मैले धेरै सुने, मैले तपाईँको धेरै अन्तर्वार्ता पनि हेर्थेँ, जुन प्रकारको सशक्त र जुन प्रकारको हामीलाई मनमोहक, हामी तपाईँको कुरामा प्रभावित जति नै हुन्थे भने हामी खुसी पनि त्यतिकै हुन्थे, तपाईँको कामबाट पनि यसरी नै प्रभावित हुन पाऊँ भन्ने अपेक्षा लिँदै र आजको हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएको।